अब घरमै बसेर मोबाइलबाट हामीले आफ्नो परिचय पत्र कसरी डाउनलोड गर्न सकिन्छ भन्ने विषयमा आजको यो भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेछु साथीहरु। प्लिज यस्तो भिडियो यदि तपाईहरु हेर्न रुचाउनुहुन्छ भने, हेर्न मन पराउनुहुन्छ भने स्किप नगरिकन यो भिडियो हेर्नुहोला, स्टेप बाई स्टेप हेर्नुहोला साथीहरु। आजको यो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुनेछ। म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु साथीहरु। यहाँ हेर्नुहोला, क्रोम ब्राउजर ओपन गर्नुहोला। आफ्नो क्रोम ब्राउजर ओपन गरिसकेपछि साथीहरु यसमा एनआइडी नेपाल भनेर सर्च गर्नुहोला। यसरी एनआइडी नेपाल भनेर सर्च गरिसकेपछि साथीहरु यो सबभन्दा माथि नै डाउनलोड ENID भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ तपाईको एउटा फर्म खुल्छ, डाउनलोड your ENID भनेर लेखेको छ। यो फर्म फिल गर्नुपर्ने हुन्छ साथीहरु। यो फर्म तपाईहरु यहाँ भरेर फर्स्टमा यहाँ तपाईहरु आफ्नो नाम चाहिँ नेपालीबाट भर्नुपर्ने हुन्छ। आफ्नो नाम चाहिँ फर्स्टमा यहाँ नेपालीबाट भर्नुपर्ने हुन्छ साथीहरु। यसरी तपाईहरु आफ्नो नाम नेपालीबाट भरिसकेपछि तल्लोमा तपाईहरु यसमा इङ्ग्लिसबाट चाहिँ आफ्नो नाम भर्नुपर्ने हुन्छ। यसमा आफ्नो नाम तपाईहरु इङ्ग्लिसबाट भर्नुपर्ने हुन्छ। यसरी भरिसकेपछि तपाईको अर्को ब्रेकेटमा यस हेर्न सक्नुहुन्छ, अर्को ठाउँमा तपाईको डेट अफ बर्थ भनेको छ। यो जन्ममिति तपाईको विक्रम सम्वतमा भर्नुपर्ने हुन्छ साथीहरु। यसमा तपाईहरु आफ्नो जन्ममिति विक्रम सम्वतमा भर्नुपर्ने हुन्छ। विक्रम सम्वतमा यसरी राख्नुहोला। जस्तै म यसरी आफ्नो विक्रम सम्वतमा जन्ममिति राखेँ साथीहरु, हेर्न सक्नुहुन्छ। स्टेप बाई स्टेप तपाईहरु हेर्दै जानुहोला। यसरी हेर्न सक्नुहुन्छ साथीहरु, आफ्नो जन्ममिति भरिसकेपछि तपाईको सिटिजनसिप इस्यु डेट भनेर भनेको छ। यो तपाईको यसमा तपाईको नागरिकताको जुन जारी मिति हुन्छ, जस्तै अब कुन डेटमा तपाईहरु आफ्नो नागरिकता बनाउनु भएको छ, तपाईको त्यो नागरिकता बनाएको डेट यसमा राख्नुपर्ने हुन्छ। यो जारी मिति यसमा राख्नु होला। यसमा मैले आफ्नो जारी मिति पनि राख्छु साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि एउटा यसमा क्याप्चा आउँछ भर्नुपर्ने, यो क्याप्चा भर्नुपर्ने हुन्छ साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ, यो क्याप्चामा तपाईहरु जस्ताको त्यसै भर्नुपर्ने हुन्छ। जस्तै क्यापिटल लेटर छ भने क्यापिटल लेटर र स्मल छ भने स्मल, अर्थात् तपाईको अङ्क छ भने अङ्क भर्नुपर्ने हुन्छ साथीहरु। यसरी यो मिस्टेक नगरिकन भर्नु होला। म यहाँ तपाईहरुलाई भरेर देखाउँछु। यसरी सर्च गरिसकेपछि साथीहरु तपाईको मोबाइल नम्बरमा एउटा ओटिपी कोड जान्छ, त्यो ओटिपी कोड तपाईहरु यहाँ भर्नुपर्ने हुन्छ। यसरी भरिसकेपछि यसरी भेरिफाई ओटिपी भनेर अप्सन छ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ तपाईको आइडी कार्ड यसरी ओपन हुन्छ। यसरी आइडी कार्ड ओपन भइसकेपछि तपाईको परिचय पत्र सेभ हुन्छ। त्यो पिडिएफ हामीले खोल्नको लागि त्यसमा एउटा पासवर्ड चाहिन्छ साथीहरु, जुन कि त्यो पासवर्ड हाम्रो राख्नुपर्ने हुन्छ। त्यो हाम्रो पासवर्ड के हुन्छ भनेपछि फर्स्टमा हाम्रो जस्तै तपाईको नाम के छ त्यो नामको चारवटा अक्षर तपाईको राख्नुपर्ने हुन्छ इङ्ग्लिसको। जस्तै कि अब जे भए पनि चारवटा अक्षर तपाईको अगाडिको अक्षर राख्नु होला, त्यस पछाडि अर्को चारवटा तपाईको अङ्क राख्नु होला, तपाईको जन्ममितिको अगाडिको अङ्क, जस्तै कि तपाईको अब कति सालमा जन्मिनु भएको त्यो साल चाहिँ राख्नु होला, त्यो कति सालमा जन्मिनु भएको त्यो साल चाहिँ तपाईले राख्नु होला पछाडि। अगाडि चाहिँ चारवटा नामको अक्षर र पछाडि तपाईको जन्म साल। त्यो भइसके पछाडि तपाईको यो पिडिएफ फाइल ओपन हुन्छ र डाउनलोड गर्न सक्नुहुन्छ। र यदि डाउनलोड भएन भने पनि तपाईले यसरी हेरेर पनि स्क्रिनसट गर्न सक्नुहुन्छ साथीहरु। यसरी स्क्रिनसट गरेर आफ्नो परिचय पत्र कार्ड चाहिँ तपाईहरुले आफ्नो फोनमा राख्न सक्नुहुन्छ। सो यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ साथीहरु, प्लिज लाइक कमेन्ट सेयर र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला साथीहरु। हस् त, धन्यवाद।